अहिले पार्टीको ठ्याक्कै कार्यदिशा भनौँ अथवा मुख्य नारा भनौँ अथवा हाम्रो अहिलेको परिस्थितिमा पार्टीले खेल्नुपर्ने भूमिका के हो त, कसरी खेल्ने हो त भनिरहँदा हामीले एउटा सूत्र बनाएका छौँ। त्यो के हो भने प्राप्त उपलब्धिलाई संरक्षण गर्ने, थप उपलब्धिको निम्ति अगाडि बढ्ने, यो हाम्रो चाहिँ सूत्र हो। अहिलेको राजनीतिक परिस्थितिमा पार्टीले कस्तो भूमिका खेल्ने त भन्दा जति उपलब्धि प्राप्त भएको छ त्यसलाई संरक्षण गर्नका निम्ति भूमिका खेल्ने, बाँकी उपलब्धि प्राप्त गर्न, जस्तो कि संविधानमा हाम्रा असहमतिहरू छन्, ती असहमतिहरूलाई चाहिँ सहमतिमा पुर्याउन चाहिँ अग्रसर अगाडि बढ्ने प्रयत्न गर्ने। यही चाहिँ एउटा हाम्रो निर्देशक सूत्रका आधारमा सडक, सदन र सरकार तिनै ठाउँमा आवश्यकता अनुसार उपयुक्त तरिकाले भूमिका खेल्ने। प्राप्त उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच पुग्ने किसिमको कहीँ कतैबाट कुनै किसिमको हरकत भयो भने वा यसलाई कसैले रातो आँखा पारेर हैन चुनौती दियो भने हामी बिल्कुल यसको संरक्षणका निम्ति उभिने। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भित्र थुप्रै हाम्रा असहमतिहरू छन्, त्रुटिपूर्ण व्यवस्थाहरू छन्, विभेदयुक्त व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूलाई संशोधन गरेर, सच्याएर, सुधारेर अगाडि बढ्ने र त्यो अगाडि बढ्ने हाम्रो मान्यता के हो भने संवैधानिक प्रक्रियाबाट नै अगाडि बढ्ने। त्यो मान्यताका साथमा हामीहरू चाहिँ क्रियाशील छौँ र यही मान्यताबाट दाहिने बायाँ नगरिकन हामी संसदमा छौँ र हामी सरकारमा छौँ। र सरकारमा जाँदाखेरि हाम्रो बारेमा अलिक केही भ्रमहरू पनि छरिए। अब प्रतिपक्षी वा हामीसँग प्रतिस्पर्धामा रहेका राजनीतिक मित्रहरूले त्यो गर्नुलाई हामी अन्यथा पनि ठान्दैनौँ। जस्तो कि संघीय समाजवादी फोरम नेपाल पनि सत्तामुखी नै रहेछ, सत्तैका लागि हैन, मन्त्री खानैका लागि चाहिँ नि दौड गर्यो हैन, बिना प्रयोजन सरकारमा गयो, सरकारमा जान नहुने थियो भन्ने खालका प्रचारहरू पनि भएका छन्। यथार्थमा हामी सरकारमा जागिर खान गएकै होइन, सरकारमा हामी काम गर्न गएको, सेवा गर्न गएको र मैले अघि नै भने हैन, थप उपलब्धिहरू चाहिँ संस्थागत गर्न गएको, हैन, प्राप्त गर्न गएको, जुन किसिमको अलि विभेदकारी खालको चाहिँ व्यवस्थाहरू वा संविधानलाई चाहिँ नि जडवत बनाउने व्यवस्थाहरू भन्न त हामी भन्छौँ संविधान एउटा गतिशील दस्तावेज हो, तर संविधानभित्र यस्ता प्रावधानहरू छन् जसले संविधानलाई गतिशील होइन जड बनाउँछ, गतिशील हुनलाई व्यवधान खडा गर्छ। त्यस्ता चिजहरूलाई सुधार गर्नुपर्छ, सच्याउनुपर्छ भनेर वर्तमान प्रधानमन्त्रीजी र उहाँले नेतृत्व गरिरहेको पार्टीसँग धेरै गम्भीरताका साथ लामो वार्ता गरेर, छलफल गरेर अनि एउटा समझदारी बनाएर हामी गएका हौँ। यो कुरा नेपाली जनतालाई थाहा भएकै छ। सञ्चार माध्यमहरूबाट पनि यहाँहरूले त्यो हामीले गरेको चाहिँ दुई बुँदे सहमतिलाई प्रकाशमा ल्याइदिनु भएकै छ र त्यो सहमतिलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ फोकस त्यहाँ छ। किनकि संविधानलाई सच्याएर हामी चाहन्छौँ कि न्यूनतम रूपमा यो हामीले पनि समर्थन गर्ने व्यवस्थाहरू भएको हैन, हाम्रा असहमतिहरूलाई पनि अलिकन न्यूनतम रूपमा भए पनि सच्याइएको सकिन्छ अधिकतम भन्ने सोचका साथमा हामी गएका छौँ। र अब हाम्रो उपस्थितिले यो सरकार दुई तिहाईको समर्थन प्राप्त सरकारको रूपमा हैन परिणत भएको छ। त्यो गौरव, त्यो गरिमा यसले प्राप्त गरेको छ। त्यो गौरव र गरिमा वा ऐतिहासिकता धेरै महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा के हो भने त्यो दुई तिहाई बहुमतले नेपाली जनताका निम्ति प्रयोजनीय काम गर्छ कि गर्दैन, उपयोगी काम गर्छ कि गर्दैन, नेपाली जनताका हैन आवश्यकता वा उहाँहरूका चाहिँ के भन्दाखेरि चाहनाहरू, भावनाहरूलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन, प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यो दिशामा संविधानलाई लिएर जान सक्छ कि सक्दैन, त्यसमा नै दुई तिहाई बहुमतको ऐतिहासिकता, उपयोगिता, गौरव, गरिमा सबै चिज त्यहाँ अन्तर्निहित भएको हुन्छ। त्यसकारण हामी त्यो ठाउँमा सरकारलाई हामी लिएर जान चाहन्छौँ र त्यो काम गर्छु भनेर प्रधानमन्त्रीजीले वचनबद्धता होइन, लिखत गर्नुभएको छ।